एके अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म विनिता बोगटी। आज हामीसँग हुनुहुन्छ एलजिबिटिआईबाट एडभोकेसी गर्दै आई, यहाँलाई स्वागत छ।
Thank you, Binta, and thank you, AK Online Television.
हामीसँग अहिले यो कर्णाली प्रदेशमा उहाँ आज मात्र ट्रेनिङ दिनलाई हाम्रो कर्णालीका युथहरूसँग र पत्रकार साथीहरूसँग राखेर शुभ होटलमा हामीले कार्यक्रम गरी एलजिबिटिआईसँग समन्वय गरेर या यहाँका हाम्रा तेर्सो लिङ्गीहरू जति पनि रहेको हुनुहुन्छ उहाँहरूको पनि एडभोकेसी, उहाँहरूको पनि आवाज उठाउनु हामी युथहरूसँग राखेर हामीलाई कार्यक्रम दिइराख्नु भएको थियो। काठमाडौँबाट यहाँ आउँदा र यहाँको युथहरूसँग बसेर छलफल गर्दा तपाईँले के
मैले चाहिँ जहाँ प्रोग्राम गरे पनि अब युथ भनेको चाहिँ नेक्स्ट जेनेरेसन अथवा नयाँ चेन्ज मेकरहरू हो नि त। सो हामीले चाहिँ कानुन बन्ने तरिका होइन, कानुन बन्ने क्रम जारी छ, तर अब आउने जेनेरेसनलाई सोसियल चेन्ज, सोसियल एक्सेप्टेन्स बढाउनको लागि चाहिँ अबको युथहरूलाई त्यही भएर पनि इन्करेज गरेर युथलाई इन्भल्भमेन्ट गरेका हौँ। र हाम्रो आशा चाहिँ अब आउने सरकारले हाम्रो नीति कार्यनीति बन्छ, तर समाज परिवर्तन र समाजको सोचाइ परिवर्तन चाहिँ युथहरूको, र आशा छ कर्णाली प्रदेशका युथहरूले पनि त्यसमा हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आश राखेका छौँ।
त्यस्तै गरी यो याैनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले कस्ता कस्ता विभेदहरूको सामना गर्नु परेको छ?
विभेद त हेर्नुहोस्, अब जन्मिँदादेखि नै एउटा घर परिवारदेखि नै विभेद सुरु हुन्छ, किनभने फरक पहिचान र फरक लैङ्गिक पहिचान र फरक आकर्षणको कारण विभेद हुन्छ। समाज, परिवार, राष्ट्र, साथीभाइ हरेक तरिकाबाट चाहिँ हाम्रो साथीहरूलाई विभेद हुन्छ। तर त्यसमा कसरी आफूले चाहिँ अगाडि आउने, कसरी त्यसलाई कम गर्ने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै हातको कुरा हो। र अर्को कुरा चाहिँ स्कुलमा पनि हुन्छ, किनभने कतिजना टिचर्सहरूलाई चाहिँ त्यो नलेज पनि छैन भनेदेखि हाम्रो पाठ्यक्रममा पनि त्यसको बारेमा प्रोपर नलेज छैन। त्यही भएर हामी सरकारले पनि ती नीतिहरू बनाउँदा चाहिँ विभेद गर्नु भएन, हामीले पनि समाजले, हामीले पनि राष्ट्रले चाहिँ विभेद गर्नु हुँदैन जस्तो लाग्छ। त्यही भएर विभेदको अन्त्य चाहिँ हामीले घरबाटै सुरु गर्नुपर्छ र समाज हुँदै राष्ट्रमा परिवर्तन हुने हो जस्तो लाग्छ।
त्यस्तै गरी उहाँले त्यो विभेदको अन्त्य घरबाटै सुरुवात हुनुपर्छ भने जस्तै गरेर हो, पहिला नै आफ्नो घरको फ्यामिलीमा पनि हाम्रो परिवार सँगसँगै हाम्रा फ्यामिलीहरू कस्ता कस्ता रहेको छन्, त्यसमा हामीले उनीहरूको सम्बन्ध के हो त भनेर पहिला चाहिँ हामीले फ्यामिलीले बुझ्नुपर्छ र फ्यामिलीको साथ भयो भने चाहिँ हाम्रो राष्ट्रले पनि साथ सपोर्ट गर्यो भने चाहिँ अगाडि जान सकिन्छ, विभेद नहोला भन्न चाहिँ सकिन्छ होइन। त्यस्तै गरेर अभियानका क्रममा आउने चुनौतीहरू के कस्ता रहेका छन्?
अभियानको क्रममा 2001 देखि इस्टाब्लिस गरेको हो हामीले होइन यो मुभमेन्टलाई। त्योभन्दा अगाडि त एकदमै गाह्रो थियो, तर अहिले चाहिँ केही हदसम्म भए पनि सरकारवाला निकायदेखि लिएर अहिलेको युथहरू चाहिँ एकदमै यो नलेज लिनुपर्छ भन्ने हिसाबमा हुनुहुन्छ। अझै पनि हाम्रो पर्सनल साथीहरूलाई चाहिँ आफूलाई खुल्न चाहिँ एकदम गाह्रै छ। कति साथीहरूलाई त नलेज पनि छैन आफू के हो भनेर, त्यही भएर पनि गाह्रो छ। सो त्यो खुलाउनलाई चाहिँ गाह्रो छ। र अर्को कुरा चाहिँ आफूमा म के हुँ, म एलजिबिटिआइक्यूमा पनि कुन चाहिँ पढ्छु अथवा म चाहिँ के हो भनेर बुझ्न चाहिँ एकदम गाह्रो कठिनाइ छ। तर तपाईँ नेपाल एकदमै भाग्यमानी देश, किनभने संविधानमा एसियामा फर्स्ट हो नि त। त्यही भएर हामीलाई त्यस्तो विभेद पनि छैन, त्यस्तो गाह्रो पनि छैन। तर विभेद छैन भन्दैमा कानुन बन्ने कुरामा, नीतिका कुरामा हामीलाई विभेद छ। तर तपाईँलाई एलजिबिटिआई भएकै कारण घरबाट निकाल्ने अथवा समाजले तपाईँलाई निकाल्न पाउने त्यस्तो
त्यस्तै गरेर हाम्रो कर्णाली प्रदेशमा पनि एक्ज्याक्टली त डाटा चाहिँ निस्केको छैन होइन। उहाँहरूलाई चाहिँ अब तपाईँहरू त खुल्नु भएको छ नि त, यहाँ पनि एकजना हाम्रो मात्रै खुल्नु भएको छ, उहाँहरूलाई खुलाउन या उहाँहरूलाई पनि एडभोकेसी गर्न, उहाँहरूको साथसाथै जान चाहिँ हजुरले के सल्लाह सुझाव दिनुहुन्छ?
यहाँ पनि हुनुहुन्छ हाम्रो साथीहरू, खुल्नु भएको छ अञ्जलीजीहरू होइन। सो उहाँहरू बिस्तारै यो हाम्रो कर्णाली प्रदेशमा चाहिँ हामीले बिस्तारै हाम्रो स्टार्ट गरिरहेको हो। यो 2012 देखि स्टार्ट भएको। यहाँ चाहिँ हाम्रो सानो एउटा एचआइभी टेस्टिङ सानो सिबिओ जस्तो छ होइन, जो चाहिँ रजिस्टर भएको छैन। हामी त्यो रजिस्टरको प्रोसेसमा छौँ र उहाँहरूलाई रजिस्टर कसरी गर्ने भन्ने र अहिले त प्रदेश स्तरीय होइन बाट, प्रदेशबाट अथवा गाविसबाट कसरी बजेटहरू ल्याएर प्रोग्राम चलाउने भन्ने कुरामा उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ खुल्नको लागि भनेर एचआइभीका विभिन्न प्रोग्रामहरू दिएका छौँ, जसमा चाहिँ सेफ सेक्सको प्र्याक्टिसका कुराहरूदेखि लिएर हामीले काठमाडौँमा विभिन्न ट्रेनिङ्स र प्रोग्रामहरूमा उहाँहरूलाई चाहिँ बोलाएर कसरी उहाँहरूलाई चाहिँ अझै उहाँहरूको क्षमतामा वृद्धि गर्न सकिन्छ र यहाँ चाहिँ कसरी एडभोकेसी गर्ने, आफ्नो प्रदेश स्तरीय सरकारसँग, गाविससँग चाहिँ कसरी लबी गर्ने, एडभोकेसी गर्ने भन्ने उहाँहरूको स्किलमा पनि हामीले डेभलप गराउँछौँ।
त्यस्तै गरेर हजुरहरूले यो गर्दा गर्दै होइन, अब तपाईँहरू एउटा होटलमा मात्रै कार्यक्रम गर्दाखेरि सकिन्छ एडभोकेसी गर्न जस्तो लाग्छ कि, अनि अलिकता हुन्छ नि अब तपाईँहरू कर्णाली आइसक्दाखेरि स्थानीय सरकारका या प्रदेश सरकारका जुन पनि जनप्रतिनिधि हुनुहुन्छ नि, उहाँहरू जनप्रतिनिधि र हाम्रो यो जस्तै पिपुल्सहरू छ नि गाउँतिर, उहाँहरूलाई त थाहा छैन नि त, अब उहाँहरूले भन्ने बिहेभ गर्ने हजुरहरू मार्फत हेर्ने नजरलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ र?
हामीले चाहिँ हाम्रो मुद्दा हामीले मात्र गर्नु हुँदैन, अरूले पनि साथ सहयोग दिनुपर्छ भनेर हामी यो जुन प्रोग्राम लिएर आयौँ त्यो चाहिँ हामी राइट here right now भन्ने प्लेटफर्म हो होइन। त्यो प्लेटफर्ममा चाहिँ हामी चाहिँ एलजिबिटिआईको, महिलाको, युथहरूको संस्थाहरू मिलेर एडभोकेसी गर्छौँ। भनेपछि हामीले यसरी चाहिँ साथ सहयोग गरेर चाहिँ गरिरहेका छौँ। प्रदेश स्तरीय पनि हामीले लास्ट टाइम गरेको थियौँ, कतिजनाले सरहरू आएर चाहिँ कमिटमेन्ट पनि गर्नुभयो। परिवर्तन एकैचोटि अथवा छिट्टै हुन चाहिँ एकदम गाह्रो पर्छ, यो समय लाग्ने कुरा हो। त्यही भएर प्रदेश स्तरीय मिटिङ्स र कन्सल्टेसन चाहिँ हामी नेक्स्ट मन्थमा फेरि हामी प्लान गरेर आउँदैछौँ। सो अहिले चाहिँ हामीले यहीँका सरकारवालाहरू, त्यसपछि पत्रकार साथीहरूलाई पनि, उहाँहरूलाई पनि यो बारेमा बुझाउनुपर्छ, किनभने राष्ट्रको चौथो अङ्ग भनिन्छ नि त होइन। सो अहिले चाहिँ फेरि हामी होला, हामी ठाउँमा पुग्न नसकौँला, हामी ती कुना कन्दरामा नपुग्न नसकौँला, तर अहिले चाहिँ इन्टरनेटको जमाना छ, तपाईँहरूले मिडियाबाट चाहिँ हामीले पुगिरहेका छौँ। र मेरो रिक्वेस्ट भनेको चाहिँ कर्णालीको हामी जति पनि युथहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो इस्युजहरू चाहिँ सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो भने त्यो चाहिँ अरूले बुझ्न सक्नुहुन्छ। त्यति मात्र नभएर हाम्रो फेडरेसनको एफएसजेएमएनको आफ्नै पेज छ, ब्लू डायमन्ड सोसाइटीको पेज छ होइन। तपाईँले हामीलाई चाहिँ हाम्रो फेसबुक अकाउन्टमा पनि कनेक्ट गरेर चाहिँ हामी चाहिँ कुराहरू सेयर गर्न सक्छौँ। कुरा सबैलाई खट्छ होला, तर त्यो नै तपाईँको भगवान्ले दिनुभएको शक्ति हो कि। मलाई चाहिँ यो रियलाइज गर्न चाहिँ 24-25 वर्ष लाग्यो। मङ्गोलियन परिवारमा जन्मेको मान्छे कहिले पनि बिहा गर भन्नु भएन कि समाजले मलाई काहीँ ठाउँमा चाहिँ विवाह चाहिँ एकदमै ठुलो कुरा रहेछ नि त, मैले पनि गर्नुपर्छ जस्तो लाग्थ्यो। तर त्यति बेलासम्म मलाई चाहिँ केटी चाहिँ मन पर्दैन थियो, मलाई किन फिलिङ्स आउँदैन थियो केटीहरू देख्दा जुन प्रकारको अरूलाई आए जस्तो। सो त्यो कुरामा डाउट हुँदै मैले चाहिँ इङ्गेजमेन्ट गरेँ र इङ्गेजमेन्ट गरेपछि चाहिँ जुन हिसाबले हामी चाहिँ डेटहरू गयौँ त्यति बेला जाँदा मलाई फिलिङ्स नै भएन, किनभने माया भनेको त इमोसनल, फिजिकल र मेन्टल सबै अट्र्याक्सनको कुरा आउँछ नि त। सो त्यो नभएपछि मैले रियलाइज गरेँ कि जुन व्यक्तिसँग म हुन्छ नि एक रात अथवा एक दिन त बिताउन सक्दिनँ भने उहाँको मसँग म होल लाइफ बिताउन सक्दिनँ। मैलाई कसैको पनि अधिकार छैन अर्काको जिन्दगी बर्बाद गर्ने भन्ने हिसाबले चाहिँ मैले उहाँसँग डेट गएपछि मैले रिटर्न हुँदा चाहिँ आफूलाई त्यो फिल गरेर चाहिँ मैले चाहिँ अब अर्काको जिन्दगी बर्बाद गर्नु हुँदैन भनेर त्यो सम्बन्ध चाहिँ मैले तोडेँ। स्टिल हामी एउटा साथीको रूपमा बोलिरहेको छौँ। भनेपछि मैले के जोड्न खोजेको भने तपाईँ के हो भनेर सबैभन्दा सुरुमा तपाईँलाई थाहा हुन्छ, अनि तपाईँको परिवारलाई, अनि समाजलाई, अनि राष्ट्रलाई थाहा हुने हो नि त। त्यही भएर तपाईँ के हो भनेर समाजले के भन्छ, मलाई के गर्छ अथवा यस्तो हुन्छ भन्दा तपाईँ खुसी हुनु हो कि। सो आफू खुसी हुने बाटो भनेको चाहिँ तपाईँ के हो भनेर खुल्नुभयो भने हुन्छ। त्यही भएर कर्णालीको साथीहरूलाई पनि होला समय लाग्ला, टाइम लाग्ला होइन, तपाईँलाई परिवारले चिन्न टाइम लाग्ला, तपाईँले उहाँहरूलाई बुझाउने तरिका फरक होला, तर तपाईँ खुल्नुभयो भने पनि तपाईँलाई एक दिन न एक दिन चाहिँ राम्रो हुन्छ।
हजुरलाई यो अभियानमा लागिसक्दा होइन, तपाईँलाई अभियान सुरुवात गर्दा र अहिले अभियान गरिराख्दा चाहिँ कस्ता कस्ता चुनौतीहरू भोग्नु परेको छ?
सुरुमा मलाई अभियानमा लाग्दा त मेरो फ्यामिलीले नै कति हुन्छ नि मिडियामा चाहिँ नआऊ भन्नुहुन्थ्यो होइन, कतिजनाले मलाई कानेखुसी गर्नुहुन्थ्यो। अहिले चाहिँ कतिजनाले मैले गरेको काम देखेर हुन्छ नि, मैले जुन हिसाबले मेरो समुदायको लागि गरिरहेको छु त्यो देखेर चाहिँ कतिजना मलाई सपोर्ट गर्नुहुन्छ। भनेपछि तपाईँले राम्रो तरिकाले समाजमा प्रस्तुत हुनुभयो र राम्रो भिजन दिनुभयो भने समाजले तपाईँलाई राम्रै रूपले रेस्पोन्ड गर्छ कि। त्यही भएर तपाईँले महिला र पुरुषमा पनि त कति धेरै नराम्राहरू छन्, कति नराम्रा काम गरिरहेका छन्, उहाँहरूलाई त कसले राम्रो भन्छ र होइन। त्यही भएर हाम्रो पनि नराम्रो पाटो होइन, हामीले राम्रो पाटो देखायौँ भने चाहिँ राम्रै भन्छ। र चुनौती भनेको त हरेक मान्छेलाई छ। एउटा बच्चालाई जन्मेदेखि नै चुनौती छ होइन, उसलाई बोल्नको चुनौती, हिँड्नको चुनौती, त्यसपछि स्कुल जाँदाको चुनौती, सबैमा चुनौती छ। तर त्यसलाई कसरी ओभरकम गर्ने, त्यसलाई कसरी ट्याकल गर्दै लाने भन्ने चाहिँ तपाईँको आफ्नो हातको कुरा हो जस्तो
नहुन सक्छ। त्यही भएर चाहिँ तपाईँलाई तेर्सो लिङ्गी र समलिङ्गी चाहिँ भनेको के हो भन्ने चाहिँ हल्का भनिदिनु न।
हामीमा चाहिँ हजुर त्यही कुरा कमी छ होइन। अब जस्तै मलाई त एउटा केटा मान्छे जस्तो देख्छ भने मलाई चाहिँ दाई भाइ भनिदिँदा भयो भने हाम्रो सिमरनजी भूमिकाजीहरूलाई चाहिँ मलाई चाहिँ केटी देख्छ। सो ड्रेसले पनि निर्धारण गरेर बोलाउन सकिन्छ। तर हामीभित्र पनि विविधता छ। जस्तै हामीलाई चाहिँ राष्ट्रले चाहिँ याैनिक तथा लैङ्गिक अल्पसंख्यक भनेर भन्छ, त्यो भनेको चाहिँ LGBTIQA हो। एल भनेको चाहिँ लेस्बियन, त्यस्तो महिलाहरू जो चाहिँ महिलासँगै आकर्षित हुनुहुन्छ। जी भनेको चाहिँ गे, म आफूले आफूलाई गे भन्छु, जो पुरुष भएर पुरुषसँगै आकर्षित हुनुहुन्छ। बी भनेको चाहिँ बाइसेक्सुअल, उहाँ चाहिँ त्यस्ता महिला तथा पुरुष जो चाहिँ महिलासँग पनि पुरुषसँग पनि आकर्षित हुनुहुन्छ नि। ट्रान्सजेन्डर भनेको चाहिँ कतिजनाले थर्ड जेन्डर भन्नुहुन्छ होइन। ट्रान्सजेन्डर भनेको चाहिँ तपाईँलाई त्यस्ता महिला र पुरुष जो चाहिँ जन्मिँदा एउटा लिङ्ग लिएर जन्मिनुहुन्छ, महिला अथवा पुरुषको लिङ्ग लिएर, र पछि चाहिँ ठ्याक्क लिङ्गको अपोजिट जस्तै पुरुष भएर जन्मिनुहुन्छ तर पछि महिला बनिएर समाजमा अगाडि आउनुहुन्छ, र जो महिला हुनुहुन्छ उहाँ चाहिँ पुरुष जस्तो जन्मिनुहुन्छ, उहाँलाई चाहिँ तेस्रो लिङ्गी भनिन्छ। र इन्टरसेक्स भनेको चाहिँ तपाईँको दुईटै अङ्ग लिएर जन्मिएका धेरै भेराइटिजको हुन्छ, उहाँहरू चाहिँ त्यो इन्टरसेक्स हो। अहिले चाहिँ क्यू भनेर क्वेयर पनि हुनुहुन्छ। क्वेयर भनेको चाहिँ तपाईँलाई त्यस्तो जेन्डर, मलाई चाहिँ महिला पुरुष अथवा ट्रान्सजेन्डर अथवा गे भन्नै रुचाउँदैन, मलाई चाहिँ आफू म स्वतन्त्र हुँ, म आफ्नो आफ्नो हिसाबले बाँच्न चाहन्छु, अथवा मलाई चाहिँ केटा पनि मन पर्दैन केटी पनि मन पर्दैन, अथवा मेरो आफ्नै चोइस छ भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ क्वेयर भनेर भनिन्छ। समग्रमा भन्दा हामी चाहिँ मेल र फिमेलभन्दा अरू पनि समुदायको हुन्छ जसलाई चाहिँ हामीले चाहिँ अन्य भनेर भन्न सकिन्छ। फेरि अन्य भनेर त्यसले तपाईँहरूले चाहिँ किन आफूले आफूलाई डिमोटिभेट गर्नुभयो किन नभन्नुलाई, तर त्यो भनेको चाहिँ फरक छौँ तर भिन्न चाहिँ होइनौँ भन्नु खोज्या हो कि।
त्यस्तै गरेर चाहिँ हजुरको यो नेपालको संविधान 2072मा 12, 18, 42 होइन उल्लेख धारामा उल्लेख गरिए तापनि तपाईँहरूले चाहिँ अझै पनि नागरिकता आफूले चाहेको जस्तो नागरिकता पाउन सहज भएको छैन भन्नुहुन्छ। र अर्को कुरा, हामी चाहिँ यात्राको क्रममा गर्दाखेरि त्यहाँ महिला अनि त्यहाँ पुरुष भनेर चाहिँ अनि अपाङ्ग भनेर लेखिएको छ, तर हजुर जस्तो मान्छेहरूको लागि चाहिँ त्यहाँ लेखिएको छैन नि त होइन। संविधानमा उल्लेख भए तापनि त्यहाँ एउटा यात्राको होस् या आफूलाई बाथरुम वासरुम जानको लागि चाहिँ त्यहाँ महिला पुरुष मात्रै लेखिएको छ। त्यहाँ पनि एउटा तपाईँहरूको लागि चाहिँ एउटा व्यवस्था हुनुपर्ने हो, त्यहाँ पनि व्यवस्था छैन। तपाईँ चाहिँ हाम्रो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यस सम्बन्धमा?
हजुर, किनभने सबैभन्दा सुरुमा चाहिँ जहाँ पनि चाहिने नागरिकता हो नि त। त्यही भएर नेपाल सरकारले अझै पनि नागरिकताको हिसाबमा तपाईँले चाहिँ अन्य भनेर निकाल्न पाउनुहुन्छ। त्यो नागरिकतामा पनि विभिन्न कुराहरूको त्यो कठिनाइहरू छ, किनभने नागरिकता लिने ठाउँमा पनि मान्छेहरूलाई चाहिँ त्यो स्पेस, त्यो नलेज छैन दिनेलाई पनि। र अर्को कुरा चाहिँ अन्य भनेर भन्दा चाहिँ कस्तो छ भने तपाईँले पहिल्यै नागरिकता लिनुभयो भने चाहिँ तपाईँको नाम परिवर्तन गर्न पाउँदैन, तर फर्स्ट टाइम लिँदै हुन्छ तपाईँले नागरिकतामा नाम परिवर्तन गर्न पाउनुहुन्छ, जसले गर्दा चाहिँ स्कुलको सर्टिफिकेटहरूमा प्रब्लम्स आउने धेरै कम्प्लिकेसन्सहरू छ। अझै नेपालमा चाहिँ अब जुन नागरिकता समितिले चाहिँ अब जुन बन्ने कानुनमा चाहिँ हाम्रो तेस्रो लिङ्गीहरूले चाहिँ नागरिकता बनाउँदा चाहिँ डक्टरको सर्टिफिकेट ल्याउने कुराहरूलाई पनि अगाडि सारिराख्नु भएको छ। यो चाहिँ एकदमै गलत हो, किनभने सबैजनाले हामी चाहिँ नेपाल सरकारले चाहिँ मेरो शरीर मेरो अधिकार भनेर हिँड्छौँ। अझ सबैजनाले डक्टरको सर्टिफिकेट, तपाईँलाई चाहिँ महिला हुनुको डक्टरले सर्टिफिकेट दिनु पर्दैन, पुरुष हुनुको भनेपछि तपाईँ फरक हुने बित्तिकै सर्टिफिकेट चाहिने भन्ने कुरा हो। अनि अर्को चाहिँ विवाहको कुरा पनि नेपालको संविधानले अहिलेसम्म विवाहको परिभाषालाई पनि डिफाइन गरेको छैन होइन क्लियरली। सो त्यो कुराहरू चाहिँ हुन अझै बाँकी छ। तपाईँले भने जस्तो टोइलेटको समस्या, स्कुलमा चाहिँ हुन्छ नि त्यो ड्रेस कोडको समस्याहरू त छँदैछन्।
तपाईँ पहिला आफू खुल्नुभयो होइन, खुलिसकेपछि तपाईँ कर्णाली प्रदेशमा रहनुभएका जति पनि हाम्रो साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँ कस्तो साथ हुन्छ हजुर?
गर्नुभएको जनगणनामा आफ्नो नाम अथवा आफू चाहिँ यस्तो मा अन्यमा पर्छु भन्नुभयो भने यसले चाहिँ हामीलाई बिस्तारै झन् समाजमा चाहिँ सहयोग गर्छ, किनभने अहिलेसम्म हामीले अधिकार नपाउनुको कारण चाहिँ हामी सेन्ससमा इन्क्लुड नभएर पनि हो। त्यही भएर अब सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्छु भने कर्णाली प्रदेशको साथीहरूलाई चाहिँ अब तपाईँले म चाहिँ यस्तो हुँ, म चाहिँ यस्तो हुँ भनेर आफ्नो परिवारलाई अथवा सेन्ससमा आउनुभयो भने जसले को चाहिँ एकदमै तपाईँको मेरो रिक्वेस्ट भनेको चाहिँ अब आउने आफूलाई इन्भल्भ हौँ, हामी पनि जाँदैछौँ, पनि दिनुहोस्।
धन्यवाद। आज हामीसँग पिटर राई हुनुहुन्थ्यो। उहाँले चाहिँ काठमाडौँदेखि नै यहाँ आएर पनि कर्णालीका जो समलिङ्गी र तेर्सोलिङ्गीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो पहिचान खुलाउनुहोस् र यहाँका युथहरूलाई चाहिँ साथ दिनुहोस् एडभोकेसी गर्न। हामी मात्रै अगाडि बढेर हुँदैन, यहाँका युथहरूसँग पनि साथ र सपोर्ट पाइयो भने चाहिँ अवश्य कर्णाली प्रदेशमा यस सम्बन्धी मुद्दाहरू जति पनि छ भित्र लुकेर बस्दैन, एक दिन न एक दिन चाहिँ खुलेर अगाडि चाहिँ हाम्रो समाजले पनि बुझ्नेछ भन्ने अपेक्षाका साथ उहाँले राम्रो राम्रो इन्टरभ्यू दिनुभयो र आफ्नो पनि पहिचान खुलाएर आफ्ना पनि सानो सानो स्टोरी सेयर गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अनलाइन सब्सक्राइब गरिदिनु होला। धन्यवाद।